दुर्गा प्रसाईं नेकपा माओवादी केन्द्र हुँदै नेकपा एमाले अनि पछिल्लो समयमा राज संस्था र हिन्दू राष्ट्रको अभियानमा लागेका एकजना अभियन्ता अनि माधव कुमार नेपाल लामो समय नेकपा एमालेको नेतृत्व गरेर पछि नेकपा एमाले परित्याग गरी अलग्गै पार्टी खोलेर त्यो पार्टीलाई प्रचण्ड नेतृत्वको पार्टी नेकपासँग समाहित गरेका एकजना नेता। आज हामी दुर्गा प्रसाईं र माधव कुमार नेपालले आइतबार जुन अभिव्यक्ति दिनुभयो, उहाँहरूले दिनुभएको अभिव्यक्तिका सन्दर्भमा केन्द्रित हुँदैछौँ। दुर्गा प्रसाईं जो आफ्नै निवासमा बेला बखत पत्रकार सम्मेलन गरिरहनुहुन्छ अनि पत्रकार सम्मेलन मार्फत उहाँ आक्रामक रूपमा प्रस्तुत हुनुहुन्छ र त्यही आक्रामकताका कारण बेला बेलामा उहाँ प्रहरी नियन्त्रणमा पनि पर्नुहुन्छ। आइतबार पनि उहाँले आक्रामक रूपमा आफ्ना अभिव्यक्ति सार्वजनिक गर्नुभयो। उहाँले पत्रकार सम्मेलनमा के के भन्नुभयो भन्ने कुरा सबै त यति बेला हामी चर्चा गर्दैनौँ र ती सबै कुरा यहाँहरूका माझमा प्रस्तुत पनि गर्दैनौँ, तर हामी मूलत दुईवटा कुरा उहाँले जे भन्नुभयो ती भने यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र त्यसका विषयमा चर्चा पनि गर्छौँ। उहाँले एउटा के भन्नुभयो भने नेपाली सेना जसलाई सरकारले जसरी विभिन्न बहानामा सडकमा निकाल्ने गरेको छ, त्यो नेपाली सेना नै असफल भयो भने त्यसले देशको हालत के होला, देश असफल राष्ट्र त हुँदैन भनेर उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँको त्यो चिन्तायुक्त अभिव्यक्ति सबैभन्दा सुरुमा हेर्नुहोस्।
सेना विफल भइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? देश रहँदैन, असफल राष्ट्र हुन्छ। असफल राष्ट्र भएपछि के हुन्छ तपाईँले बुझ्नुभएको छ? विदेशी सेना आउँछ युएनबाट। विदेशी सेना आइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? अरू देशमा विदेशी सेना गएका ठाउँमा के भएका छन् आज देशहरू? रुखका बोक्रा खाएर बसेका छन् मान्छे, जङ्गलमा बास हुन्छ। यस्तो सुन्दर देश, राजाहरूको पालाको देश हेर्नुहोस् त आज कस्तो बनाइदिए, कस्तो बनाइदिए। अब हामीले नै खुसिङ खुचिङ भन्ने बेला भयो कि भएन? भयो कि भएन? मैले भोट नहाल्नुहोस् न, भोट नहाल्नुहोस् भनेर भन्दाखेरि बुढुक बुढुक तीन हात उफ्रेर आमामा भोट नहाली भयो। अहिले म सोध्छु क्या, यो भोट कसले हाल्यो भन्दाखेरि खोइ हामीले त हालेनौँ भन्छ, कसले हाल्यो त भोट चाहिँ? त्यो गजबको कुरा छ। हेर्नुहोस्,
उहाँको यो अभिव्यक्ति सँगसँगै अर्को पनि अभिव्यक्ति थियो। हुन त उहाँका धेरै कुराहरू थिए पत्रकार सम्मेलनमा, त्यसमध्ये अर्को कुरा के थियो भने बालेन नेतृत्वको सरकार जसका प्रति जनताले केही अपेक्षा गरेको भनेर भने र गत निर्वाचनमा घन्टीमा भोट हाले, तर घन्टीमा भोट हालेकाहरू दुर्गा प्रसाईंले भनेअनुसार अहिले खुसी छैनन्। दुर्गा प्रसाईं भन्दै हुनुहुन्थ्यो कि म झापादेखि अरू अरू जिल्लामा पनि म घुमेँ, तर मान्छेहरू सरकारका प्रति खुसी देखिएका छैनन्। को चाहिँ खुसी छ यो सरकारका प्रति भनेर दुर्गा प्रसाईं भन्दै हुनुहुन्थ्यो। एकैछिन फेरि दुर्गा प्रसाईंलाई सुन्नुहोस् त।
म झापा गएर बुझेँ, सबै हेर्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्छु, जनताको चिचाहट, जनताको रोदन, जनता रोका छन्। न लघुवित्त पीडित खुसी छ, न सहकारी पीडित खुसी छ, न ब्याङ्कमा कालो सूचीमा परेको मान्छे खुसी छ, न व्यापारी खुसी छ, न व्यवसायी खुसी छ, न उद्योगी खुसी छ, न ठेकदार खुसी छ, बाटो बनाउने निर्माण व्यवसाय खुसी छ, न विदेश मान्छे पठाउने मेन पावर कम्पनी खुसी छ, न विदेश मेन पावर मान्छे पठाउने अर्को कन्सल्टेन्ट छ, न त्यो खुसी छ।
दुर्गा प्रसाईं भन्दै हुनुहुन्थ्यो कि सरकारसँग कोही पनि खुसी छैनन् र सरकारसँग कोही पनि खुसी नभएका कारण अब हामी फेरि आन्दोलन गर्दैछौँ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। र आन्दोलनबाट चुनाव हुँदै बनेको सरकार जसले के गर्यो देशमा भनेर उहाँ सोध्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो कि तर हामीले जो आन्दोलन गर्यौँ, मैले जो आन्दोलन गरेँ त्यो आन्दोलनले जनतालाई राहत दियो, महँगो जुन बैंकको ब्याज थियो त्यो ब्याज घट्यो र अरू अरू धेरैले राहत पाए, तर सरकारले खै के गर्यो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। सरकारका प्रति र सँगै गत भदौमा भएको आन्दोलनका प्रति उता माधव कुमार नेपालले पनि फरक ढङ्गले असन्तुष्टि जनाइरहनु भएको थियो। माधव कुमार नेपाल जसले नेकपा एमालेको लामो समय नेतृत्व गर्नुभयो र नेकपा एमालेको मुख्यालय च्यासलमा उहाँ लामो समयपछि पुग्नुभयो। तुलसीलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उहाँ पुग्नुभयो र त्यहाँ पुगेर उहाँले नेकपा एमालेको पुस्तकालय गत भदौमा जेनजी आन्दोलनका क्रममा जसरी जलाइयो त्यसप्रति उहाँले दुःख व्यक्त गर्नुभयो। माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीहरू फेरि एउटै पार्टीमा आउँदैछन्, उभिँदैछन् भन्ने चर्चा चलिरहेका बेला माधव कुमार नेपालले नेकपा एमालेको पुस्तकालय गत भदौमा जलाइएको, पार्टी कार्यालय नै जलाउने क्रममा पुस्तकालय पनि जलेको विषयका प्रति उहाँले दुःख व्यक्त गर्नुभयो, चित्त दुखाउनु भयो। हेरौँ माधव कुमार नेपालले भनेको यो कुरा।
नेकपा एमालेसँग भएको पुस्तकालय र त्यो पुस्तकालयमा रहेका अत्यन्तै बहुमूल्य पुस्तकहरू ती पनि सम्भवतः सबै जलाइयो। मेरो घरमा पनि त्यस्तै जलाइयो। सबभन्दा महत्त्वपूर्ण मेरा डायरीहरू, नोटहरू, उहिलेदेखिका लिखतहरू केही बाँकी छन् भने त्यो खरानीहरू हटाउँदै म हेरिरहेको छु। कतिपय महत्त्वपूर्ण चिजहरू फेला पनि परेछ। छिमेकीहरूले, मेरो परिवारले, मेरो श्रीमतीले ज्यान जोखिममा राखेर जोगाएको हुनाले त्यो इतिहासका ती कतिपय महत्त्वपूर्ण घटनाक्रमहरू जीवन्त एउटा प्रमाण अहिले पनि केही केही बाँकी रहेछ। त्यसको निम्ति सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद छ।
माधव कुमार नेपाल जो लामो समयपछि नेकपा एमालेको मुख्यालय च्यासलमा जानुभयो, तर सन्दर्भ फरक थियो। तुलसीलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम उहाँ नेकपा एमाले आयोजना गरेको कार्यक्रममा होइन, तुलसीलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा त्यहाँ पुग्नु भएको थियो। नेकपा एमालेको मुख्यालय तुलसीलाल स्मृति प्रतिष्ठानकै भवनमा छ, त्यही परिसरमा। त्यो भएर माधव कुमार नेपाल त्यहाँ पुग्नु भएको थियो। त्यहाँ पुग्दा उहाँलाई अरू थप के के लाग्यो, कस्तो कस्तो लाग्यो, त्यो उहाँको मनभित्र होला केही कुरा उहाँले भन्नुभयो। यद्यपि माधव कुमार नेपालले नेकपा एमालेको मुख्यालय परिसरमा पुगेर उहाँले संस्कारको कुरा गर्नुभयो र उहाँले गत भदौमा भएको आन्दोलनका प्रति इङ्गित गर्दै भन्नुभयो कि हामीले कस्तो संस्कार दिएछौँ, हामीले कस्तो संस्कारमा अहिलेको यो पुस्तालाई हुर्काएछौँ जसले इतिहासप्रति गर्व गर्न सकेन, जसले भत्काउन केही बाँकी राखेन भनेर उहाँ जेनजी आन्दोलनका क्रममा जो आन्दोलनकारी जसले विभिन्न ठाउँमा तोडफोड गरे, आगो लगाए, त्यसका प्रति उहाँ असन्तुष्टि व्यक्त गरिरहनु भएको थियो र आक्रोश उहाँले व्यक्त गरिरहनु भएको थियो। माधव कुमार नेपाल भन्दै हुनुहुन्थ्यो कि कस्तो संस्कार दिएछौँ। माधव कुमार नेपालले भनेको त्यो कुरा एकैछिन सुन्नुहोस् त।
कुनै शालिक पनि जोगिएको रहेनछ। तुलसीलाल अमात्यको शालिक पनि जोगिएन। हुँदा हुँदा चम्पादेवीमा भएको पुष्पलालको शालिक पनि टुक्रा टुक्रा गरियो। त्यसै गरी अरू नेताहरू सम्भवतः बीपी कोइरालाको, गणेश मान सिंहको, कृष्ण प्रसाद भट्टराईको पनि शालिगहरूलाई छोडिएन। त्यो अत्यन्तै अपराधपूर्ण निन्दनीय कुराहरू हो। यो मुलुकको राजनीतिमा, मुलुकको इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, हाम्रो आजको शान र मानलाई अगाडि बढाउने ती योद्धाहरूलाई हामी सबैले सम्मान गर्नुपर्दछ। जुन देशमा नयाँ पुस्ताले पुराना पुस्ताको सम्मान गर्न सक्दैन, इतिहासमा महत्त्वपूर्ण योगदान गर्ने को हुन्, को होइनन् भन्ने कुराहरू बुझ्न पनि सक्दैनन्, तिनीहरूको कदर पनि गर्न सक्दैनन्, जान्दैनन् भने त्योभन्दा लाजमर्दो कुराहरू केही पनि हुँदैन। हामीले कस्तो पुस्ता जन्माएछौँ, कस्तो पुस्ता हुर्काएछौँ, कस्तो संस्कार दिएछौँ, कस्तो संस्कृति सिकाएछौँ, यो आफैलाई पनि सोध्न मन लाग्छ। हामी सबैले आफ्नोलाई आफूलाई सोधौँ, आत्ममन्थन गरौँ, वास्तवमा ठिक कति भयो, बेठिक कति भयो। अरूको घर जलाउनेले सम्झ्युन्, उनीहरूको घर जल्यो भने के हुन्थ्यो होला। अरूको परिवारमाथि हातपात गर्ने कामहरू भए, जलाउने कामहरू भए, हात काट्नुपर्ने अवस्थामा पुग्ने स्थिति बन्यो, त्यही आफ्नो परिवारका सदस्यलाई भइदिएको भए के हुन्थ्यो होला।
माधव कुमार नेपालले भनेको यो कुरा अनि दुर्गा प्रसाईले भनेको त्यो कुरा यहाँहरूलाई कस्तो लाग्यो? दुर्गा प्रसाईले भनेको कुरा र माधव कुमार नेपालले भनेको कुरा यहाँहरूलाई ठिकै लाग्यो या उहाँहरूको त्यो अभिव्यक्ति केवल आक्रोश मात्रै हो, उहाँहरू ठिक भनिरहनु भएको थियो या अहिलेको सरकार र त्यति बेलाका जो आन्दोलनकारीहरूका प्रति उहाँहरू आक्रोश मात्रै व्यक्त गरिरहनु भएको थियो? यहाँहरूलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। अहिलेका लागि चाहिँ यति भन्दै हामी बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै